रातो न हरियो मान्छे भयो त बोली आउँछ होइन आवाज। राम्रै भयो रातो आयो के हुने नमस्ते सबैजनालाई। आज चाहिँ म यो रिसाइक्लिङ होइन, तपाईँको यो कागज रिसाइक्लिङ गर्ने ठाउँमा छु नेपालको। अनि हाम्रो यहाँ हाम्रो जुन सञ्चालक हुनुहुन्छ, दाई हुनुहुन्छ, दाई आइदिनु होला। हजुरको नाम?
नमस्ते, मेरो जस्टिस चौधरी।
हजुर, हजुरको नाम? हजुर, उहाँ दस्ती चौधरीजीले चाहिँ यो जुन यो काठमाडौँ, तपाईँले काठमाडौँबाट लिएर आउनु भएको का?
यो सबै काठमाडौँबाट कागज आउँछ अनि त्यहीँबाट किनेर हामीहरूलाई काठमाडौँबाट कागज आयो, त्यही कागजलाई पेलेर घोलेर यो क्रेट बनाउने हो।
हजुर, हजुरले चाहिँ हजुर हजुर यस्तो क्रेट बनाउनु भएको छ भने यो चाहिँ सबै चाहिँ उहाँहरूले चाहिँ यो सुकाइरहनु भएको, यो 3 दिन सुकाउनु पर्छ नि दादा?
हजुर, घाम लाग्यो भने अब एक दिनमा हुन्छ तयारी, अब लागेन भने 2 दिन 3 दिन टाइम लाग्छ।
हजुर हजुर। यो चाहिँ तपाईँहरूले यो किलोको काठमाडौँबाट चाहिँ किलोको हिसाबबाट लिएर आउनु भएको, जुन कबाडी दाईहरू हुनुहुन्छ उहाँहरूबाट?
हजुर,
हजुर, किलोको हिसाबले किनेर ल्याउनु भएको।
किलोको हिसाबले 12 रुपियाँ 13 रुपियाँ, जस्तो कागज छ, राम्रो कागज छ भने 14 रुपियाँ, अलि कागज राम्रो छैन भने त्यही 12 रुपियाँ 13 रुपियाँ हो।
हजुर हजुर हजुर। धेरै जस्तो चाहिँ कार्टुनबाट बन्छ, कार्टुनको राम्रो हुँदैन?
कार्टुनबाट त अलि राम्रो हुँदैन, सेतो सेतो देखिँदैन।
ए
कार्टुनबाट अब त्यो कालो कालो जस्तो देखिन्छ, यस्तो सेतो चाहिँ हुँदैन।
हजुर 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 हजुर। अनि त्यसपछि गरी यति देख्नु सक्नु, यो सबै तपाईँले देख्नु भएको यो चाहिँ क्रेट हो। तपाईँले हामीलाई के मेसिन पनि देखाउन सक्नुहुन्छ?
सकिन्छ।
ल हजुर, उहाँले देखाउनुहुन्छ अरे मेसिन पनि।
यो
एकदमै सुन्दर। उहाँले काम कतिजना कामदार हुन्छ यहाँ?
कामदार यहाँ 30 जना छ,
30जना मान्छेलाई पाल्नु हुने उहाँलाई चाहिँ एकदमै हृदयदेखि नै सल्युट गर्न मन लाग्छ होइन, आफ्नै स्वदेशमा उत्पादन हुने।
30 जना छ। अब यहाँ हाम्रो सबै कम्प्रेसरहरू छ, यसले मेसिन चलाउने काम गर्ने।
अनि त्यसपछि गएर ए यस्तो रहेछ क्रेट तपाईँको होइन, क्रेट अन्डाको क्रेट बनाउने ठाउँ हो होइन।
यो तपाईँको यही छ यो खाल्टो, माथिबाट अब कागज घोलेर यसमा हालेपछि यो मोटरले तानेर यसमा माल ल्याउने, अनि यही डाइले चाहिँ चेपेर यसैबाट निकाल्ने।
हजुर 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 हजुर। ए ए हजुर हजुर। अनि यसमा यो अलरेडी त्यो त्यस्तै आकारको हुन्छ?
यो आकार चाहिँ त्यस्तै हुन्छ, तर यो जाली छ, माथिबाट जाली छ, त्यो जाली चाहिँ हामीले त्यसमा थिचेपछि त्यो बन्छ।
हजुर। ए अनि यसले प्रेस गरेपछि अनि बन्छ? ए हजुर हजुर।
अनि यो फाटा छ नि, यसैमा हामीले निकाल्ने गर्छौँ।
ए ए हजुर हजुर। अनि यस्तो खालको रहेछ तपाईँले।
दिनमा कति पिस थाप्नुहुन्छ तपाईँहरूले?
दिनमा चाहिँ हाम्रो एउटा दुईटा पछाडि पनि मेसिन छ,
अँ
ए पछाडि छ?
पछाडि पनि छ, पछाडि पनि ऊ ठाउँ छ,
ए हेर्नु न है, हेर्नु न कति धेरै देख्नुहुन्छ तपाईँहरूले।
ठुलै ठाउँ छ।
यो सबै वेस्ट मेटेरियल हेर्नु यहाँ पछाडि, my God, oh my God, हेर्नु न यहाँ यति धेरै छ वेस्ट मेटेरियल, सबै रिसाइक्लिङको लागि उहाँले।
अब त्यो कागज ल्यायो किनेर, अब त्यो
हजुर।
हेर्नु त यहाँ कागज, my God,
कागजबाट प्लास्टिक चाहिँ छानेर, प्लास्टिक छानिदिएको, प्लास्टिकको काम नलाग्यो।
अँ
यसरी चाहिँ युज गर्नुहुँदैछ उहाँहरूले।
अँ
अब यस्तो चाहिँ
मैले कहाँ फेसबुकमा देखेको थिएँ हो तपाईँलाई।
उहाँले त मलाई फेसबुकमा देख्नु भएको रहेछ, अगाडि फर्केर नमस्कार गरिदिनु नि त।
त्यो यो प्लास्टिक के गर्ने यो प्लास्टिक?
यो प्लास्टिक चाहिँ अब खाल्टो खनेर हो, त्यहाँ नगरपालिकाले यो लान्छ।
ए यो छान्नु भएको तपाईँहरूले छानेर
ए अँ अँ
यो आफै छानिन्छ त्यहाँबाट, प्लास्टिक चाहिँ घोलेर जान्छ तल।
राख्नु भएको? ए कहाँ तपाईँको मेसिन चाहिँ छान्ने मेसिन छ यहाँभित्र के छ?
प्लास्टिक बाहिर आउँदो रहेछ क्या।
छान्ने मेसिन छ तपाईँको यहाँ?
छान्ने मेसिन होइन, त्यो भित्र चाहिँ जाली लागेको छ, यो माथि चढ्नुपर्छ।
हजुर ए
यो माथि जालीको सानो सानो प्वाल छ, त्योबाट कागज घोलेको मात्रै योबाट जाँदैन।
हजुर हजुर। ए ए यो प्लास्टिक चाहिँ जाँदैन, यो चाहिँ नगरपालिकालाई दिन्छ हजुर।
अब यो जाँदैन, यो हामीले हजुर यो हामीले हातबाट छानेर यो फाल्ने गर्छ,
त्यही त, यो चाहिँ सबै प्लास्टिक होइन, तपाईँले छानेर कागज मात्रै छानेर उहाँहरूले।
कागज मात्रै। हजुर,
यो प्लास्टिक चाहिँ रिसाइकल हुँदैन यो यिनीहरू चाहिँ?
यो प्लास्टिकको राम्रो राम्रो प्लास्टिक छ भने हुन्छ।
अँ अँ
अब जस्तो यो राम्रो राम्रो प्लास्टिक छ, यो प्लास्टिक पनि छानेर लान्छ
अँ
ए ए ए
कबारीहरूले, यो प्लास्टिक पनि छानेर लान्छ, बेच्छ।
अँ।
ए बिक्री हुन्छ हो।
तर हामीहरूले अब यो यस्तै कबारी नगर
हजुर, यहाँ गनाएको पनि छैन होइन। अनि त्यसपछि गएर अनि यहाँ पछाडि तपाईँले देखाउन सक्नुहुन्छ है, यो सबै तपाईँको यो क्रेट, अन्डाको क्रेट रिसाइक्लिङ कागजबाट बनेको होइन।
प्लास्टिक मात्रै हो, के गराउनु यसरी त्यहाँ
यस्तो हो कि मेन मैले सोचेको मान्छे चाहिँ उहाँ हुँदैछ होइन। एउटा फोहोरलाई चाहिँ मोहरमा कसरी परिणत गर्ने, पैसामा परिणत गर्नुभयो नि तपाईँले यो फोहोरलाई होइन त?
यो हाम्रो यो चारैतिर सिसी क्यामेरा लागेको छ।
हजुर हजुर हजुर। तपाईँ ए क्यामेरा राख्नु भएको रहेछ यहाँ?
हजुर, चारैतिर छ।
हजुर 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 हजुर।
यसको
ए एकदमै तपाईँ व्यवस्थित तरिकाले उहाँले चाहिँ यसरी चाहिँ एउटा उद्योग खोलेर होइन, 30जना कामदार होइन दाइ,
30-32 जना
30-32जना कामदारलाई चाहिँ आफ्नै देशमा पालेर होइन, आफ्नो परिवारसित पालेर चाहिँ उहाँले यसरी गरिरहनु भएको रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, पछाडि यस्तो रहेछ।
ठुलो छ, यहाँ ठुलै छ यो सबै
अनि यहाँ हेर्नु न, पछाडि पनि यति धेरै बनाएर राख्नु भएको रहेछ अलरेडी। अनि तपाईँको सबै नेपालभरिको यहीँबाट बिक्री हुने कि के हो दाइ?
होइन, यस्तो कम्पनी छ चितवनमा धेरै छ।
कम्पनी छ? ए हजुर, कम्पनी धेरै छ। हजुर ए हजुर हजुर हजुर।
यस्तै क्रेटको उत्पादन गर्ने धेरै छ। तर यो भनेको
अनि तपाईँहरूलाई सरकारले सहयोग गरेको छ कि छैन?
सरकारले त के सहयोग गर्ने?
नगरपालिकाबाट के यस्तो सहयोगहरू केही छ कि छैन?
नगरपालिकाबाट पनि सहयोग गरेको छैन। यो अब हामीले दियो भने त्यसको बापत पैसै तिर्नुपर्छ,
ए यसको पनि फोहोरकै पैसा पनि तिर्नुपर्छ?
तिर्नुपर्छ। त्यो लग्यो भने
ए हजुर, उहाँले लगेर उहाँले रिसाइकल त गर्नुहुन्न, लगेर डाँडामा लगेर फाल्ने हो होइन?
लगेर त्यो खाल्टोमा फाल्ने भयो, त्यही हो।
हो फाल्ने हो।
यहाँ चितवनको फालिन्छ कहाँ छ र डम्पिङ साइट
अनि डम्पिङ साइटै छैन यहाँ त, छैन डम्पिङ साइटै छैन।
छैन यो।
कहाँबाट फाल्छ अहिले चाहिँ?
अब नगरपालिकाले उता कता लगेर फाल्छ त्यो थाहा भएन।
अनि यो चाहिँ खास यही विषयमा हामीले आज बुझ्नलाई चाहिँ नगरपालिका पनि गएको थियौँ।
अब हामीहरूले।
नगरपालिकामा तपाईँको नगर प्रमुख रेणु दाहाल हुनुहुन्छ होइन, उहाँलाई भेट्न पनि गएको थियौँ। तर उहाँको जो अगाडि बस्ने मान्छे हुनुहुन्छ उहाँले हामीलाई भेट्न दिनु भएन। किन भन्दाखेरि त्यहाँ उहाँलाई भेट्न चाहिँ ठुलै पोस्टको मान्छे चाहिँदो रहेछ भन्ने कुरा चाहिँ हामीलाई प्रष्ट भएर चाहिँ म त्यहाँबाट फर्केर आयौँ होइन। त्यहाँ हामीले काम गर्न सकेनौँ र उहाँलाई नसके पनि उहाँ जो यहाँ बस्नु भएको जनताहरू हुन्छ एकदमै भित्रदेखि केही काम गरौँ भने एकदमै उर्जल भनौँ न उब्जसी भावना भएको मान्छेहरू हुँदैछ। त्यो देख्दा एकदमै मलाई सल्युट गर्न मन लाग्यो होइन। त्यो भन्छ। Thank you very much.